नमस्ते अनि नमस्कार सम्पूर्णलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरु, सधैँ जस्तै आज पनि तपाईहरुलाई म मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरु, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्ड जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ, त्यो डिमान्डलाई म जस्ताको तस्तै तपाईहरु सामु भिडियो मार्फत जानकारी दिने कोसिस गर्दैछु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव पनि दिनुहोला। तपाईहरुकै सल्लाह सुझावको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु विगतका दिनहरूमा र आगामी दिनहरूमा पनि तपाईहरुको सल्लाह सुझावकै आधारमा भिडियोहरू बनाउने छु। फेरि पनि मलेसियाबाट अर्को नयाँ डिमान्ड आइसकेको छ जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ। त्यो डिमान्डलाई तपाईहरुलाई आज म जानकारी दिन लागिरहेको छु भिडियो मार्फत। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने, च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ डिमान्डहरू जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुन्छ त्यो डिमान्डलाई भिडियो मार्फत जानकारी दिने गर्दछु। साथै अन्य मलेसियाको नयाँ ताजा घटनाक्रमहरू पनि यस च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला है त। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, यो डिमान्ड भनेको चाहिँ एकदम शून्य लागतको डिमान्ड हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ शून्य लगानी शून्य लागत भर्ती अन्तर्गत मलेसियाको रोजगारको अवसर भनेर यहाँ देख्न सक्नुहुन्छ। जस्ताको तस्तै जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्ड छ त्यसलाई म जस्ताको तस्तै तपाईँहरूलाई जानकारी दिँदैछु भिडियो मार्फत। यहाँ कम्पनीको नाम देख्न सक्नुहुन्छ, Vinoway Interconnect Technology SDN BHD, Vinoway Interconnect Technology SDN BHD भनेर कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ भने एप्रुभल डेट 2026 4 महिना 10 तारिक, यानि कि 2082 12 महिना 27 तारिक, चैतको 27 तारिक चाहिँ यसले एप्रुभल पाएको छ। अब यो डिमान्डको लागि स्वीकृति पाएर अनि यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ वैदेशिक रोजगारले। त्यसैलाई लिएर म भिडियो मार्फत चाहिँ जानकारी गराउने गरेको छु र आज पनि त्यही नै गरेको छु। र यसको लट नम्बर देख्न सक्नुहुन्छ। लट नम्बर भनेको 340542, 340542 यसको लट नम्बर छ। यो लट नम्बर तपाईँहरूले प्रयोग गरेर हेर्न पनि सक्नुहुन्छ यो डिमान्ड सत्य छ कि छैन भनेर। तपाईँहरूलाई म यसको लट नम्बर चेक गरेर एउटा स्क्रिनसट पनि राखिदिनेछु, डिमान्ड सत्य छ कि छैन भनेर। यो चेक गर्दा चाहिँ कम्पनीको नाम, एप्रुभल डेट अनि मेन पावरको नाम सबै देख्न सकिन्छ, कतिजनाको डिमान्ड हो भनेर, कति तलब छ भनेर सबै हेर्न सकिन्छ। म तपाईँहरूलाई स्क्रिनसट चाहिँ राखिदिन्छु। यसको भिडियो रेकर्ड गरेर देखाउँदा चाहिँ भिडियो लामो हुने भएकोले स्क्रिनसट चाहिँ अवश्य नै राखिदिनेछु अन्तिममा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। एलटी नम्बर प्रयोग गरेर कसरी हेर्ने भन्ने त थाहा छँदैछ तपाईँहरूलाई। कामदारको पद भनेको प्रोडक्सन अपरेटर, उत्पादन भने प्रोडक्सनमा काम गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ अपरेटरको रूपमा यहाँ चाहिँ के सामानहरू बन्छ त्यही अनुसार तपाईँहरूले काम गर्नुपर्ने छ। यहाँ चाहिँ महिला र पुरुषको डिमान्ड छ, 30 जना पुरुष र 25 जना महिला गरेर 55 जनाको चाहिँ माग भइआएको छ। महिला र पुरुष दुवैको माग छ। यसमा चाहिँ कम्पनीको नाम थाहा पाइसक्नुभयो, Vinoway Interconnect Technology SDN BHD भनेर। र एप्रुभल डेट 2026 4 महिना 10 तारिक भइहाल्यो। एलटी नम्बर 340542। यो चाहिँ मलेसियाको पुलाउ पिनाङ भन्ने सहरमा चाहिँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, जस्ताको तस्तै मैले बताइरहेको छु। 30 जना पुरुष र 25 जना महिलाको माग छ। बेसिक तलब भनेको 1700 छ, 1700 रिङ्गेट। यो भनेको चाहिँ हप्ताको 6 दिन र दिनमा 8 घन्टा काम गरे बापत चाहिँ तपाईँहरूले पाउने सेवा सुविधा हो, तलब हो 1700 रिङ्गेट चाहिँ, मलेसियन रिङ्गेट 1700। र यहाँ देख्न सक्नुहुन्छ अन्य सुविधा, खाने सुविधा चाहिँ छैन र बस्ने सुविधा छ। करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। करार अवधि 2 वर्षको लागि हुनेछ।
त्यसै गरी साथीहरू, यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता पनि हुनेछ, जसको लागि प्री अन्तर्वार्ता यानि कि छनौट अन्तर्वार्ता चाहिँ अप्रिलको 16 र 17 तारिकमा हुँदैछ। 2026 अप्रिलको 16 र 17 यानि कि 2083 वैशाखको 3 र 4 गते चाहिँ छनौट अन्तर्वार्ता हुँदैछ। त्यसै गरी छनौट अन्तर्वार्तामा तपाईँहरू सफल हुनुभयो, पास हुनुभयो भने चाहिँ फाइनल अन्तर्वार्ता चाहिँ 2026 अप्रिलको 18 तारिकमा फाइनल अन्तर्वार्ता हुनेछ। यानि कि 2083 वैशाखको 5 गते चाहिँ फाइनल अन्तर्वार्ता हुनेछ। फाइनल अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा हुनेछ। छनौट अन्तर्वार्ता, फाइनल अन्तर्वार्ता दुवै मेन पावरकै कार्यालयमा हुनेछ। मेन पावर भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ भण्डारी ओभरसिज प्राली, भण्डारी ओभरसिज प्राली हो। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण विवरणहरू यहाँ सबै छ, ठेगानाहरू, फोन नम्बरहरू सबै छ, हेर्नुहोला राम्रोसँग। त्यसैले यदि तपाईँहरू जान इच्छुक हुनुहुन्छ, वैदेशिक रोजगारको खोजीमा हुनुहुन्छ भने चाहिँ यो मेन पावरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ के कस्तो लाग्छ, त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। अन्तर्वार्ताको मितिभन्दा अगाडि नै तपाईँहरूले सम्पर्क गरेर अन्तर्वार्तामा गएर के कस्तो लाग्छ त्यही अनुसार यो एकदम जिरो कस्टको डिमान्ड हो भनेर यहाँ लेखिएको छ। कम्पनीको नाम थाहा भइहाल्यो, बिनोय इन्टरकनेक्ट टेक्नोलोजी SDN BHD। 30जना पुरुष र 25जना महिलाको डिमान्ड छ। त्यसै गरी 1700 मासिक तलब, खाने सुविधा छैन, बस्ने सुविधा छ। दिनको 8 घन्टा काम गर्नुपर्छ र हप्ताको 6 दिन। अनि यसको प्री अन्तर्वार्ता भनेको 16 र 17 अप्रिलमा, त्यसै गरी फाइनल अन्तर्वार्ता भनेको 18 अप्रिलमा हुँदैछ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ, जान चाहनुहुन्छ भने यो मेन पावरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म सानो स्क्रिनसट राखिदिन्छु, यो एलटी नम्बर प्रयोग गरेर भिडियो हेर्दै गर्नुहोला है त। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, जस्ताको तस्तै म एलटी नम्बर प्रयोग गरेर यो स्क्रिनसट राखिदिएको छु। वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np मा गएर एलटी नम्बर प्रयोग गरेर यो स्क्रिनसट राखिदिएको छु। अलि स्पष्ट देखिएको छैन जस्तो लाग्यो, तर राम्रोसँग हेऱ्यो भने बुझिन्छ। यहाँ देख्न सक्नुहुन्छ 30जना पुरुष, 25जना महिला, अनि एप्रुभल डेट छ, कुन कन्ट्री हो, कुन करेन्सी चल्छ, कम्पनीको नाम, मेन पावरको नाम, अनि स्किल के हो, प्रोडक्सन अपरेटर भनेर सबै देखिएको छ। यसरी नै तपाईँहरूले पनि अवश्य नै हेर्नुहोला। हस् त, धन्यवाद।